Hello, welcome to my channel New Revolution Vlog. Guys, आज चाहिँ चितवन जिल्ला स्तरीय टेक्वान्डो प्रतियोगिता को एउटा प्रोग्राममा म आएको छु है। तपाईँहरूको लागि एउटा भिडियो बनाउनको लागि है। सबै खेलाडीहरू आउने क्रम छ। सबै चितवन जिल्लाभरिका, खैरेनी नगरपालिकाबाट, उत्तररत्न नगरपालिकाबाट है। आज स्पोन्सर चाहिँ हाम्रो चाहिँ कालिका आइटिएफ टेक्वान्डोले गरेको छ भने मेन स्पोन्सर चाहिँ कालिका नगरपालिकाको वडा नम्बर 4 पिपरियाले गरेको छ साथीहरू है। र पुरस्कार वितरण पनि आजको कार्यक्रममा रहेको छ। सो साथीहरू सबैले हेर्नुहोला। अनि हाम्रो यो कालिका नगरपालिकाको कभर्ड हलभित्र कार्यक्रम सुरुवात हुन गइरहेको छ। ल गाइज है, सबै हामीलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ है त। ल गाइज।
खेलमा उपयोगी छ। नगरपालिकाका खेलप्रेमी नगर प्रमुख आदरणीय व्यक्तित्व विनोद रेग्मीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि चार पिपरिया, विशेष गरी उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म। त्यसै गरी यस कार्यक्रमलाई आज आयोजना गर्नुभएको छ, यस कार्यक्रमको आयोजकको रूपमा, मुख्य आयोजकको रूपमा रहेको छ कालिका आइटिएफ तेक्वान्दो सङ्घ, कालिका नगरपालिका चितवन, उनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो अघि हामीले चाहिँ भिडियो बनाएको थियौँ, हामीले त्यो भिडियो चाहिँ हामीले चाहिँ न्यू रेभोल्युसन भ्लगबाट चाहिँ हामीले चाहिँ पछि प्रसारण गर्नेछौँ। यदि तपाईँहरूले चाहिँ युट्युब च्यानलमा चाहिँ न्यू रेभोल्युसन भ्लग भन्ने छ, त्यसमा गएर पनि तपाईँहरूले चाहिँ अघि तपाईँहरूको फाइनल हामीले चाहिँ सर्ट सुट गरेका छौँ, त्यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। न्यू रेभोल्युसन भ्लग है, त्यसमा गएर तपाईँहरूले सर्च गर्न सक्नुहुनेछ।
दाइ, सक्यो अब? अतिथिहरूलाई बोलाउनु। अतिथिहरूलाई बोलाउनु। फोन गरिदिनु, को आउँदै गर्छन् क्या?
सुषमा तामाङ र पवित्रा गुरुङबीच भइरहेको छ। आजको अन्तिम गेम रहेको छ। हेरौँ जित कसको हातमा हुनेछ। दुवै खेलाडी एकदमै अनुभवी हुनुहुन्छ।
अब बोल्न दिने भनेको मैले यताबाट चाहिँ, के अरे, पदमको सल्लाहकारबाट चाहिँ के अरे, यो झलक भट्टलाई तलबाट, अनि त्यसपछि यो दुईको लाइन बोल्न दिने के अरे, त्योलाई। तपाईँ के गर्नुभएको? के भन्नु?
रेड कर्नरमा पवित्रा गुरुङ हुनुहुन्छ।
आज 43 वर्ष मेरो।
ए ल ल, अहिले मनाउला।
होइन, म ससुराली जानै पर्छ। मेरो बुढीले आइटिएफ टेक्वान्डो सङ्घ चितवन जिल्ला सल्लाहकार श्री जोखा चौधरी।
त्यसले खै अहिले सच्याउला नि त। कुनमा आउँछ सर हाम्रो अफिसियल भिडियो?
कोच
के नाम रहेछ?
बासु हो, बासु के हो, के हो?
ओ जोखा सर, के हो यार?
म दिन्न छु क्या, तपाईँ गेस्ट मान्छे बस्नु नि यार। तपाईँ गेस्ट मान्छे बस्नु त।
अहिले भइरहेको गेम सञ्जु परियार भर्सेस कविता महतो।
आधारभूत विद्यालयको। के नाम हो? नवीन, के नाम हो सर?
अहिले भइरहेको गेम सञ्जु परियार बबी र निशा महतो बहिनी बिच गेम प्रतिस्पर्धा भइरहेको छ। अहिले भइरहेको गेम जसमी तामाङ र दिलकुमारी गुरुङ बिच गेम भइरहेको छ। हेरौँ गेम कसको हातमा हुनेछ। दिलकुमारी गुरुङ र जस्मिन तामाङ बिच 35-40 मिनट 35-40 तर्फ गोल्ड मेडलको लागि फाइट भइरहेको थियो। बधाई छ दिलकुमारी गुरुङ बहिनीलाई। फर्स्ट मिनट सफल हुनुभएको छ दिलकुमारी गुरुङ।
यो गुचीको कडा रहेछ यार, यत्रो भयो नि यार।
फिमेलतर्फ Sanju Pariyar blue corner versus Anusha Mahato Bhimodaya red corner. Sanju Pariyar Bhimodaya blue corner versus Anusha Mahato Bhimodaya red corner. अहिले भइरहेको game Dil Kumari Gurung Bhimodaya versus Jasmine Tamang Khaireni. यसपछि हुने game Sanju Pariyar Bhimodaya blue corner, Anusha Mahato Bhimodaya red corner. देख्नुभयो माइकमा। हेरौँ जित कसको हातमा पर्नेछ। बधाई छ ब्लू कर्नरका सुशील तामाङ भाइलाई। अहिले भइरहेको गेम सुशील तामाङ पदमपुर भर्सेस सुजल तामाङ पदमपुर। 30-35 निशा चौधरी। सरी, 30-35को गेम सकिसकेको छ। अब नेक्स्ट राउन्डमा आउँदै हुनुहुन्छ 35 देखि 40 फिमेलतर्फ Dil Kumari Gurung, blue corner, Jasmine Tamang Khaireni, red corner. Dil Kumari Gurung, blue corner, 35-40 तर्फ। Dil Kumari Gurung, blue corner, Jasmine Tamang Khaireni, red corner. 35-40 तर्फ दिल कुमारी गुरुङ, ब्लू कर्नरमा दिल कुमारी गुरुङ हुनुहुन्छ भने जस्मिन तामाङ खैरेनी रेड कर्नर। अब हुन गइरहेको गेम सुशील तामाङ पदमपुर भर्सेस सुजल तामाङ पदमपुर।
निकै माथि नजाँदो रहेछ त्यसको यार।
अहिले भइरहेको गेम सौगात तामाङ र उमा घिसिङ।
टाढो रहेछ केटा।
अहिले भइरहेको गेम सौगात तामाङ blue corner versus Uma Ghising, red corner.
साथी साथी परेछ क्या हो? घुम्नै खोज्दैन।
एउटा त्यहाँ पदमपुरको, एउटा त्यहाँ उता खैरेनीतिर।
यसले मुखमा लगायो भने त भलक्क जान्छ त यार।
अहिले भइरहेको game
म अघि नै पनि रगत आइसक्यो।
Sushil blue corner, Sujal red corner.
काट्नु।
अहिले भइरहेको गेम सौगात तामाङ blue corner versus Uma Ghising, red corner बिच भइरहेको छ।
अहिले भइरहेको गेम सुप्रिम गुरुङ पदमपुर बिरुकन भर्सेस केशव कुँवर रेड कर्नर।
ब्याकमा ब्याक खेले, नभाग। हान, हान, हान। अलिक क्विक अझै।
अहिले भइरहेको गेम सुप्रिम गुरुङ र केशव कुँवर बीच भइरहेको छ।
नछोड, नछोड। खेल, खेल, खेल। खेल न, ओइ।
र यस खेललाई आयोजकको रूपमा रहेको छ कालिका नगरपालिका चितवन। यसका लागि पनि विशेष धन्यवाद सहित सम्मान स्वरूप ताली बजाइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ आज हामी आठौँ चितवन जिल्ला स्तरीय आइटिएफ तेक्वान्दो प्रतियोगिताको दोस्रो दिनमा रहेका छौँ र बाहिर छरिएर रहनुभएका खेलप्रेमी तथा खेलाडी साथीहरूलाई म भित्र आउन अनुरोध गर्न चाहन्छु। र अब हाम्रो औपचारिक कार्यक्रम, समापन कार्यक्रमको औपचारिक कार्यक्रममा हामी यतिखेर जुटिरहेका छौँ र म कार्यक्रमलाई ढिलो नगरिकन हाम्रो प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरू पनि मैले देखिरहेको छु, उहाँहरूलाई ढिलो नगरिकन म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। यस कार्यक्रमका सभाध्यक्ष ग्रहण गरिदिनु हुनका लागि यसै कालिका नगरपालिका आइटिएफ तेक्वान्दो सङ्घका अध्यक्ष श्री मनोज मगरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अध्यक्षता ग्रहण गरिदिनु होला। त्यसै गरी प्रमुख अतिथिको रूपमा हाम्रा हर्षित तामाङ थर्ड। र जिरो वेटमा सेकेन्ड पोजिसन हासिल गर्नुभएको छ हिमांशु महतो। हिमांशु महतो फर्स्ट हुन सफल। उहाँ स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आठौँ चितवन जिल्ला स्तरीय आइटिएफ तेक्वान्दो प्रतियोगिताको समापन तथा पुरस्कार वितरण कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, आइटिएफका केन्द्रीय सदस्यज्यू, सम्पूर्ण खेलाडी, सम्पूर्ण एम्पियर साथीहरू, खेलाडी भाइ बहिनीहरू, सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। आज
सभ्य र भव्य रूपमा सफल पारिदिनु भएकोमा सम्पूर्ण रेफ्रीज्यूहरू, कोचज्यूहरू, खेलाडी भाइ बहिनीहरू, हामीलाई साथ दिने सम्पूर्ण सहयोगी हातहरू, त्यस्तै गरी विशेष धन्यवाद कालिका पदमपुर 4 पिपरिया वडा नम्बर 4लाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई प्रमुख प्रायोजक दिनुभएको छ। त्यस्तै गरी गत वर्ष
र यस मायाको चुनौ प्रदान गरिदिनु हुनका लागि आइटिएफ तेक्वान्दो सङ्घ चितवनका सभाध्यक्ष ग्रहण गर्नुभएका मनोज मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गएर न्यू रेभोल्युसन भ्लग सर्च गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। र म यसका प्रोपाइटरलाई म मायाको चिनो ग्रहण गरिदिनुको लागि श्री किरण सुनारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो विशिष्ट अतिथिज्यूहरूलाई प्रदान गरिदिनुको लागि आज यस सभाका अध्यक्ष कालिका नगरपालिका आइटिएफ तेक्वान्दोका सङ्घका अध्यक्ष श्री मनोज मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको विशिष्ट अतिथि कालिका नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष श्री लक्ष्मण पौडेलज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि कालिका नगरपालिका वार्ड नम्बर सबै खेलाडी साथीहरूले अलिक जोरदार तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। एम्पायरको निकै नै ठुलो भूमिका रहन्छ खेल खेलाउनमा। त्यसको सम्मान सुनिएन। ओके, टिम फर्स्ट हुन सफल दोजाङ, खै त? ओके, पदमपुर दोजाङ प्रथम हुन सफल, दोजाङको कृष्ण दोजाङ हुन सफल, टिम फर्स्ट हुन सफल। यसका कोचलाई म प्रथम सङ्घहरूमध्ये दोजाङहरूमध्ये को चाहिँ टिम फर्स्ट, को सेकेन्ड भन्ने चाहिँ कौशलता सबैको मनमा होला। हामी फर्स्ट अथवा चाहिँ सेकेन्ड छौँ भन्ने चाहिँ सेकेन्ड खै त सुनिएन। ओके, टिम सेकेन्ड रहेको छ भीमोदय दोजाङ। र टिम कोचलाई म भीमोदयको प्राइज अथवा ट्रफी लिइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेकेन्ड हुन सफल हुनुभएको छ, टिम सेकेन्ड हुनुभएको छ भीमोदय दोजाङ, धेरै धेरै बधाई छ। र टिम फर्स्ट को होला? फिमेल बेस्ट प्लेयर को हुन सक्ला रे? ओके, पवित्र गुरुङ बेस्ट प्लेयर हुनुभएको छ, धेरै धेरै बधाई छ। आफ्नो बेस्ट प्लेयरको पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु पवित्र गुरुङलाई। अझै सुनिएन। प्लेयरको कप ल्याइदिनुको लागि म आजको सभाध्यक्ष ग्रहण गर्नुभएका मनोज मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमको विशिष्ट अतिथिज्यूहरूको हातबाट पुरस्कार वितरण हामीले गराइरहेका छौँ। र बेस्ट प्लेयरको नाम मिलेन, को होला? मेलमा केटा मध्येमा को होला? ल, म नाम लिएँ है त। सम्पन्न तामाङ, सम्पन्न तामाङलाई धेरै धेरै बधाई। अहिलेसम्मको उत्कृष्ट गेम खेलेर बेस्ट प्लेयर हुनुभएको छ, उहाँलाई धेरै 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 बधाई दिन चाहन्छु म। त्यो चाहिँ हाम्रो न्यू रेभोल्युसन भ्लगमा तपाईँहरूले युट्युबमा गएर चाहिँ सर्च गर्नुहोला। हामी न्यू रेभोल्युसन भ्लगमा गएर हाम्रो सबै आजको कार्यक्रम के कस्तो भयो भनेर हामीले चाहिँ सम्प्रेषण गर्नेछौँ। र म फेरि
छ। आगामी दिनमा खेलकुदलाई विकास गर्नको लागि, आइटिएफ ताइक्वान्डोलाई विकास गर्नको लागि कालिका नगरपालिका सधैँ तयार रहेको र यसलाई अगाडि बढाउने क्रममा प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि कालिका नगरपालिका नगर प्रमुख श्री विनोद रेग्मी यस कार्यक्रममा हस्तान्तरण गरिदिनुको लागि सभाध्यक्ष ग्रहण गर्नुहुने कालिका नगरपालिका आइटिएफ तेक्वान्दोका सङ्घका अध्यक्ष श्री मनोज मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्म मलाई झेलिदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो, राम्रो नराम्रो के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। र म अब आजको यस सभाध्यक्ष ग्रहण गर्नुभएका आइटिएफ तेक्वान्दो सङ्घका कालिका नगरपालिका आइटिएफ तेक्वान्दो सङ्घका अध्यक्ष श्री मनोज मगरलाई आजको यस औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै म दिपेन्द्र चौधरी ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
भाइ, यति राम्रो प्रोग्राम चलाइदिनु भएकोमा म उहाँको सम्मानको लागि हाम्रो यसै कार्यक्रमका संयोजक मेरो प्रिय मित्र रमेश श्रेष्ठज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। सभ्य र भव्य रूपमा सफल पारिदिनु भएकोमा सम्पूर्ण रेफ्रीज्यूहरू, कोचज्यूहरू, खेलाडी भाइ बहिनीहरू, हामीलाई साथ दिने सम्पूर्ण सहयोगी हातहरू, त्यस्तै गरी विशेष धन्यवाद कालिका पदमपुर 4 पिपरिया वडा नम्बर कार्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई प्रमुख प्रायोजक दिनुभएको छ। त्यस्तै गरी गत वर्ष